सर्लाहीमा इलाका प्रशासन कार्यालयको स्थान चयनलाई लिएर स्थानीयवासी बीच विवाद चुलिएको छ। बलराको साटो गोडैतामा कार्यालय स्थापना गर्न माग गर्दै गोडैता, विष्णु र धनकौलका स्थानीयहरूले सदरमुकाम मलङ्गवामा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। मन्त्री परिषदको भदौ 9 गतेको बैठकले गोडैता, विष्णु, बलरा, रामनगर र धनकौलका लागि इलाका प्रशासन कार्यालय बलरामा स्थापना गर्ने निर्णय गरेको थियो। तर पाँचै पालिकाका जनताका लागि बलरा स्थान उपयुक्त नभएको भन्दै प्रदर्शनकारीहरूले गोडैतामा कार्यालय स्थापना गर्न माग गरेका छन्। प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री वीरेन्द्र सिंहले गोडैता नै उपयुक्त स्थान हुने दावी गर्दै भन्नुभयो, कार्यालय गोडैतामा भए बलरा, धनकौल र विष्णुका बासिन्दाले सजिलो पहुँच पाउनेछन्। साथै सदरमुकाम मलङ्गवा भन्दा 10 किलोमिटर नजिक पर्छ। तर यदि कार्यालय बलरामै खोलियो भने गोडैता, धनकौल र विष्णु गाउँपालिकाका बासिन्दाले अझ टाढा धाउनुपर्ने अवस्था आउँछ।
बलरालाई पनि गोडैता पाएक पर्छ, अहिले मलङमा आउनुपर्ने थियो, आइरहेको छ। गोडैता भयो भने 10 किलोमिटर नजिक हुन्छ, तर बलरा भयो भने 3वटा पालिका बलरा, गोडैता, धनकौल र विष्णुलाई मलङमा भन्दा पनि धेरै टाढा दोबर पर्ने अवस्था छ। त्यो कारणले गर्दा हाम्रो माग, हाम्रो सेवा केन्द्र पाँचै पालिकाको बीच सेन्टरमा पर्ने गोडैतामा हुनुपर्छ र त्यसको लागि अब यहाँ प्रशासन प्रमुख हुनुहुन्छ। अब हाम्रो मागमा यहाँहरूलाई अब शङ्का छ भने यहाँले एउटा सर्वे टोली पठाएर फित्ताले नाप्न लगाउनुहोस्। पाँचै पालिकाको बीच सेन्टर जहाँ हुन्छ त्यहाँ हामी मान्न तयार छौँ, तर जहाँ आम पब्लिकको जान धनको रक्षा नहुने ठाउँ, अति संवेदनशील, जहाँ अहिले दिन रात दिन दहाडै मान्छेलाई कुटिएको छ, त्यो ठाउँमा पैसाको मालपोतको कारोबार कसरी हुन्छ, त्यहाँ ब्याङ्किङ कारोबार कसरी गर्ने, त्यो हाम्रो लागि चिन्ताको विषय हो।
यता बलरा नगरपालिकाका प्रमुख रामाशंकर प्रसाद कुशवाहाले भने बलरामै कार्यालय स्थापना सबैका लागि सहज हुने दावी गर्दै विद्यालय, बैंक, अस्पताल र प्रहरी चौकी जस्ता पूर्वाधार बलरामै उपलब्ध रहेको बताउनु भएको छ। यसैबीच प्रदर्शनमा संघीय सांसद डाक्टर अमरेश कुमार सिंह विरुद्ध नाराबाजी समेत गरिएको थियो। प्रदर्शनमा गोडैता, विष्णु र धनकौलका स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो।
इलाका प्रशासन कार्यालय स्थापनाको सन्दर्भमा गोडैता नगरपालिका साथमा चाहिँ केन्द्र राख्नुपर्छ भन्ने विषयमा ध्यानाकर्षण पत्रसहित चाहिँ नि गोडैता नगरपालिकाका कार्यवाहक नगर प्रमुख, त्यस्तै गरेर चाहिँ प्रदेश सांसद माननीय वीरेन्द्र प्रसाद सिंह लगायतको चाहिँ अब टोली आएर चाहिँ आज एउटा ज्ञापन पत्र यहाँ दिने काम भएको छ र यो ज्ञापन पत्रलाई चाहिँ म गृह मन्त्रालयमा चाहिँ अब जानकारी अब पठाउँछु।